अब यसमा पनि सोझो रूपमा अब तपाईँ हामी जस्तो सोझोले बुझ्ने चाहिँ यही तरिका हो।
हो,
पछाडि के कस्तो छ त्यो कुरा चाहिँ अलि गहिरै छ यो विषय चाहिँ।
मैले अलिकति थोरै चतुर दिमाग लगाएँ भने चाहिँ होइन, यहाँ भित्रभित्र चाहिँ यो गीत बजारमा आइसकेपछि चाहिँ अलिकति पोलिटिकल आइडियोलोजी बोकेकाहरूबाट बढी प्रेसर आएको हो कि भन्ने चाहिँ मैले बुझेँ।
हो
किन भन्दा उहाँको शब्दहरूको प्रयोग त्यहाँ हुन्छ नि, यो शब्द प्रयोग भयो र अफेन्सिभ भयो मेरा राजनीतिक मित्रहरू भनेर उहाँले जुन त्यहाँनिर मेन्सन गर्नुभयो होइन, लगायत अनि यस्ता विषयहरूले त्यहाँनिर बिचमा मेन्सन गरेको देख्दा मलाई चाहिँ मेरो व्यक्तिगत धारणा हो के लाग्यो भन्दाखेरि अलिकति राजनीतिक प्रभावमा उहाँ पर्नुभयो।
हो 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 हो
भर्खरै प्राप्त भएको ब्रेकिङ न्युजका अनुसार पशुपति शर्माद्वारा गाइएको गीत लुट्नसकेलुट कान्छा नेपालमै छ छुट भन्ने त्यो गीत रिलिज भएको केही समयमा एकदमै भाइरल भएको थियो र भाइरल भए तापनि केही विशेष कारणले गर्दाखेरि त्यो गीत चाहिँ भर्खरै मात्र त्यो गीत चाहिँ युट्युबबाट निकालिएको भन्ने ब्रेकिङ न्युज हामी कहाँ आएको छ। तर आधिकारिक रूपमा त्यो गीतलाई किन युट्युबबाट निकालियो भनेर बुझ्नका लागि आज हामीले हाम्रो लाइभ भिडियोमा एक आरजे, एक रेडियो कर्मी र यस्ता विषयहरूमा ज्ञान राख्ने, यस्ता विषयहरूमा केही समयदेखि रिपोर्टिङ बेस्ड न्युज गरिरहेका एकजना प्रख्यात आरजे, हिमालयन एफएमका एकदम प्रख्यात आरजे गोर्खाली तिमल्सिना नारायणजीलाई मैले यहाँ लाइभमा आज इन्भाइट गर्दैछु। र आज हामी विशेषतः मेनली यही त्यो गीत किन हटाइयो अथवा उनले किन, कसैले किन हटाउनु पर्यो र हटेको भए पनि त्यो गीत कतिको थियो, त्यसले कतिको समाज बोलेको थियो लगायत देश विदेशका अन्य केही घटना परिघटनाहरूका विषयमा सूक्ष्म अध्ययन र विश्लेषण गर्छौँ। र यसबिचमा मैले रेडियोकर्मी गोर्खालीजीलाई यहाँ कनेक्ट गर्न खोजेँ। यदि तपाईँ हाम्रो लाइभ हेर्दै हुनुहुन्छ भने गोर्खालीजीलाई मैले यहाँ एड गर्न खोजेँ। We on camera right now. तपाईँले त्यो एक्सेप्ट गर्नुभयो भने तपाईँ यहाँ हुनुहुन्छ गोर्खालीजी। अलराइट गोर्खालीजी, स्वागत छ तपाईँलाई हाम्रो यो विशेष युथ टाइम कार्यक्रम, जुन कार्यक्रम तपाईँ र म भएर संयुक्त रूपमा।
हजुर हजुर सरोजजी।
गोर्खाली सुन्दै हुनुहुन्छ मलाई?
भर्खर भर्खर अहिले भर्खर आयो है, आवाज आयो।
अलराइट। केही समय अघि हामीले चाहिँ मेरो फेसबुक पेज मार्फत के घोषणा गरेका थियौँ भन्दा गोर्खालीजी तपाईँ र मेरो चाहिँ संयुक्त होस्टिङमा चाहिँ हामीले युथ टाइम भन्ने एउटा विशेष फेसबुक लाइभ सो ल्याउँछौँ भनेर घोषणा गरेका थियौँ र त्यसकै आज आकस्मिक एपिसोडको रूपमा फर्स्ट एपिसोड हामी आएका छौँ गोर्खालीजी।
हजुर हजुर म त्यही त, हामी युथ टाइम भनेर पक्कै छिटै ल्याउनेछौँ।
र फर्स्ट यो आकस्मिक एपिसोडमा हामीले आज बोल्न चाहेको विषय के भन्दा भर्खरै मात्र प्राप्त भएको सूचना अनुसार पशुपति शर्माजीले गाउनुभएको गीत लुट कान्छा लुट नेपालमै छ छुट भन्ने गीत चाहिँ युट्युबबाट हटाइएको भन्ने हामीले सुनेका छौँ। त्यसका विषयमा तपाईँलाई केही जानकारी छ अलिकति?
हजुर। ए हजुर, त्यही त, लुट्नसकेलुट भन्ने गीत निकै नै भाइरल पनि भइरहेको थियो होइन, ट्रेन्डिङको नम्बर 9 सम्म पनि आइसकेको थियो। तर बिचमा गीतलाई चाहिँ हटाइयो भनेर जुन न्युजहरू आएको छ नि,
हजुर हजुर,
यसमा चाहिँ पशुपति शर्माज्यूले नै एउटा लेख्नु भएको रहेछ जुन मैले भेट्टाएको छु होइन, म त्यो पढेर सुनाउँछु है।
हस्।
उहाँले लेख्नु भएको छ, आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्नसकेलुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सृजना गर्न खोजिएकाले म आफ्नो केही कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनैतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन।
अलराइट।
तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु।
केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विषयलाई अप्ठ्यारो पारेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरा नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु, अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा भनेर उहाँले लेख्नु भएको छ सरोजजी।
भनेपछि नारायणजी, यसो बुझ्दाखेरि र त्यो समग्र विषयवस्तुको अध्ययन गर्दाखेरि हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दा पशुपति शर्माजीले नै गीत रिमुभ गर्नुभएको हो, त्यसमा चाहिँ अन्य केही प्रभावहरू नरहेको होइन त?
हजुर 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 हजुर। अहिलेसम्म उहाँको यो कुराले चाहिँ के बुझिन्छ भनेदेखि सरोजजी, उहाँले अहिले केही गीतमा केही रहेका शब्दहरू परिमार्जन गर्नुको लागि अहिले ओरिजिनल गीत चाहिँ उहाँले हटाउने निर्णय गर्नुभएको भन्ने कुरा बुझिन्छ होइन?
ओके।
अब यसमा पनि सोझो रूपमा अब तपाईँ हामी जस्तो सोझोले बुझ्ने चाहिँ यही तरिका हो।
हो,
पछाडि के कस्तो छ त्यो कुरा चाहिँ अलि गहिरै छ यो विषय चाहिँ।
मैले अलिकति थोरै चतुर दिमाग लगाएँ भने चाहिँ होइन हुन्छ नि, अलिकति मैले चतुर दिमाग लगाएर सोचेँ भने चाहिँ यहाँ भित्रभित्र चाहिँ यो गीत बजारमा आइसकेपछि चाहिँ अलिकति पोलिटिकल आइडियोलोजी बोकेकाहरूबाट बढी प्रेसर आएको हो कि भन्ने चाहिँ मैले बुझेँ।
अँ हो
किन भन्दा उहाँको शब्दहरूको प्रयोग त्यहाँ हुन्छ नि, यो शब्द प्रयोग भयो र अफेन्सिभ भयो मेरा राजनीतिक मित्रहरू भनेर उहाँले जुन त्यहाँनिर मेन्सन गर्नुभयो होइन लगायत, अनि यस्ता विषयहरूले त्यहाँनिर बिचमा मेन्सन गरेको देख्दा मलाई चाहिँ मेरो व्यक्तिगत धारणा हो के लाग्यो भन्दाखेरि अलिकति राजनीतिक प्रभावमा उहाँ पर्नुभयो।
हो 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 अँ अँ
दुई चारवटा शब्द भनेको तपाईँको ऱ्यापमा, तपाईँले ऱ्यापमा कतिको याद गर्नुहुन्छ, ऱ्यापमा कतिसम्म छाडा शब्दहरू पनि प्रयोग गर्न पाइन्छ, त्यो सेन्सरसिप दुई चारवटा शब्दलाई हुन्छ कि?
हो हो
किनभने गीत आर्ट भनेको कस्तो हो भन्दाखेरि दुई चारवटा शब्द अलिकति मिठो खालको अलिकति उटपट्याङ हालिदियो भने नै गीतमा सुन्न पनि मजा आउँछ कि होइन?
हो हो। फेरि अनि यस्तो हो नि त फेरि।
त्यस्तो कुरा अब म तपाईँलाई अहिले जस्तो कि म तपाईँलाई अहिले यहाँ युनाइटेड स्टेट्सको कुरा गर्ने हो भने युनाइटेड स्टेट्समा चाहिँ खुलेआम यहाँको राष्ट्रपतिको विभिन्न एकदमै राष्ट्रपतिलाई तोकेरै विभिन्न किसिमका कुराहरू भन्दा र विभिन्न किसिमका ट्रलहरू मिमहरू बनाउँदा सोसियल मिडियामा भिडियोहरू बनाउँदाखेरि केही गर्नै पाउँदैन, केही गर्नै मिल्दैन होइन, त्यतितिर दबाब पनि आउँदैन।
अँ अँ अँ
यहाँका नागरिकहरू स्वतन्त्र छन्, त्यो जालमा झेलिएका छैनन्।
हो हो
नेपालको केसमा के हुन्छ भन्दाखेरि ए यस्तो भएछ, मेरो अङ्कल त यो पार्टीको, ठुलो भए त्यो पार्टीको होइन, भाइ मेरो भाइ त्यहाँ छ, ओहो यसले त तनाव दियो, मेरो शुभचिन्तक त्यताको यताको उताको भन्दा भन्दै के भइदिन्छ भन्दाखेरि त्यो दबाब आउँछ कि एकदमै अतिरिक्त एकदमै दबाब आउँछ।
हो हो
र मेरो बुझाइमा चाहिँ त्यही दबाब परेको हो कि तपाईँलाई के लाग्छ?
हो, होइन होइन, त्यो एकदम बिल्कुल सरोजी, तपाईँले भनेको एकदम ठिक कुरा हो। पछिल्लो समयमा हेर्ने हो भनेदेखि नेपालमै पनि अलिकति अलिकति यो हाम्रो स्वतन्त्रतामाथि चाहिँ अलिकति केही यो के भन्ने यसलाई अलिकति कन्जुस्याइ गरेर केही जकडिएको जस्तो अवस्था चाहिँ पक्कै पनि छ। योभन्दा अगाडि निर्मलाकै बारेमा पनि लेखिएका केही लेखहरूको बारेमा कुरा गर्ने हो भनेदेखि अनि गीतहरूकै बारेमा भन्ने हो भनेदेखि नि केही अलिकति बढी नै सङ्कुचित विचार चाहिँ सरकारको पनि छ जस्तो लाग्छ है।
हो
एउटा यो के भन्ने मिडियामै काम गरिरहेको हिसाबले गर्दाखेरि पनि त्यो अलिकति हो जस्तो लाग्छ मलाई।
हो
यसरी गीत पनि एक्कासी हिट गीतलाई यसरी युट्युबबाटै हटाउने निर्णय गायकले नै गरेको भए पनि गायकलाई एक त बिहाइन्ड the cinema धेरै नै प्रेसर छ जस्तो चाहिँ मैले पनि अनुभूति चाहिँ गरिरहेको छु होइन।
हो
तर फेरि यस्तो हो, गीतहरूमा त्यो व्यङ्ग्य गर्यो भन्दैमा गीतलाई हटाउने होइन, कुनै त्यस्ता आपत्तिजनक शब्द प्रयोग गरे जस्तो चाहिँ मलाई लाग्दैन है गीतकै कुरा गर्ने हो भनेदेखि चाहिँ।
हो हो, त्यही त मैले भन्न खोजेको पनि यहाँ हामीलाई कमेन्ट सेक्सनमा पनि केही साथीहरूले भनिरहनु भएको छ, हामीले बुझ्दा पनि त्यही बुझ्नु पर्यो, but there is something behind this भनेर भनिरहनु भएको छ। पक्कै पनि केही छ पछाडि होइन।
अँ अँ अँ
गोविन्द खरेलजीले पनि सही हो भनिरहनु भएको छ।
अब हाम्रो भनौँ न, हाम्रो सोझो नेपाली दिमाग, हामी धेरै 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 एकदम भास क्रिटिकल भएर सोच्नु पनि परेन। एउटा सोझो दिमागले, अलिकति सोझो चतुर नेपाली दिमागले सोच्ने हो भने चाहिँ के बुझिन्छ स्पष्ट भन्दाखेरि त्यही हो, कोही शुभचिन्तक, कोही राजनीतिक आइडियोलोजी बोक्नु भएको उहाँको शुभचिन्तकहरूबाट प्रेसर आयो
हो, त्यो पनि
अथवा उहाँलाई पनि हुनसक्छ, उहाँ पनि अब किनभने समाज बोल्ने गायक हो, समाजलाई रिप्रेजेन्ट गरेर गाउने गीत गाउने गायक भएकोले ओहो एक दुईवटा शब्द त मैले समाजलाई पनि नपच्ने हालेँ कि भनेर उहाँलाई रियलाइजेसन भएको त होला केही हदसम्म।
हो,
तर त्योभन्दा बढी चाहिँ म देख्छु यहाँ राजनीतिक प्रेसर बढी छ जस्तो लाग्छ है मलाई चाहिँ गोर्खालीजी।
त्यो पनि हुनसक्छ। हो हो, एकदम। नत्र किनभने योभन्दा अगाडि अब बद्री पङ्गिनीकै गीत पनि थियो, मै पनि एमाले सही एमाले भन्ने त्यो गीत पनि त कम्तीमा अरू पार्टीकोहरूले त चौतर्फी विरोध नै गरेका थिए, तर त्यो गीतलाई चाहिँ कसैले
हो हो हो, कलाकारिता यस्तो हुन्छ कि कलाकारितामा चाहिँ हामीले यति हुन्छ नि, कलाकारितालाई चाहिँ राजनीतिक विषय बनाउँदा समेत त्यतिखेर चाहिँ विरोध आएन। किन भन्दाखेरि कुनै पनि पार्टीको एउटा समाज, सबै समाजले हेरिरहने गायक हो किन, बद्री पङ्गिनी जस्तो गायक भनेका समाज सबैले हेरिरहने गायक, समाजको चर्चित गायक, समाजलाई रिप्रेजेन्ट गर्नुपर्ने गायक, एउटा पार्टीको झन्डा मुनि रहेर सही पनि एमाले मै पनि एमाले भनेर गीत गाइराख्दा त्यतिखेर त्यति धेरै क्रिटिसिजम आएन।
हो हो
तर अहिले एउटा समग्र देश कुनै पनि पार्टीको चाहिँ हुन्छ नि प्रेज नगरिकन समग्र देशका जनताका विषयमा विषयवस्तुलाई आधारित बनाएर बोल्दा यदि प्रेसर आउँछ भने हामी कस्तो लोकतान्त्रिक देशमा बसिरहेको छौँ भन्ने पनि प्रश्न होइन र नारायणजी यो त?
आएन। हो हो त, हो नि, हो नि, एकदम एकदम सरोजी एकदम ठिक भन्नुभयो। त्यो गीतका हरेक शब्दहरू यदि कोही साथीहरूले सुनि नै राख्नु भएको छ, यति बेला लाइभ पनि हेर्दै हुनुहुन्छ र उहाँहरूले सुन्नु भएको छ भनेदेखि उहाँहरूले एकदम त्यो विचार गर्नुभएको छ, किनकि त्यहाँ प्रयोग भएका शब्द जस्तै सुब्बामा जागिर खाएको 2 महिनामा यति धेरै घर बनायो, यो साँच्चै हेर्ने हो भनेदेखि त हामी जनताहरूलाई झुक्काउने काम बाहेक केही नै भएको छैन नि सरोजी, होइन र? सरकारी जागिर खाने मान्छेहरूको ताल तपाईँले कतिको विचार गर्नुभएको छ?
हो
उनीहरूको दिन भनेको त्यो आजकल यो मोबाइलमा लुडो खेलेर अनि त्यसो घाम तापेर त्यसरी बित्ने गर्छ नि, उहाँहरूले नै यति धेरै सुविधा लिनुभएको छ, उहाँहरूले यति धेरै, अनि त्यो त कोही न कोहीले त बोल्नुपर्ने हो नि, अनि बोल्यो भनेदेखि यसरी ब्यान नै हुने, हटाउनु पर्ने, शब्द परिमार्जित गर्नुपर्ने भनेपछि त यो साँच्चै हामी यो हाँस उठ्दो खालको लोकतन्त्रमा बाँचिरहेका छौँ जस्तो लाग्छ कि मलाई।
हो हो हो। यतिखेर मैले अलिकति यता तपाईँसँग छोटो चाहिँ ब्रेक जस्तो लिएर भर्खरै मात्र लाइभमा जोडिनु भएको कोही दर्शक छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने यतिखेर हामी पशुपति शर्माजीले गाउनुभएको गीत लुट्न सकेसम्म लुट नेपालमै छ छुट भन्ने सेन्सको त्यो गीत र उहाँले चाहिँ नेपालका समग्र नेताहरू र नेपालमा चलिरहेको नेतागिरीले निम्त्याएको विभिन्न किसिमका नराम्रा घटनाहरूलाई आधारित बनाएर, भ्रष्टाचारहरूलाई आधारित बनाएर एउटा गीत बनाउनु भएको थियो र एकदमै त्यो गीत भाइरल भएको थियो।
छुट।
किन भन्दा गीत यति भाइरल भयो कि देश विदेशमा एकदमै रुचाइयो, सेयर एकदम भयो, किनभने जनताको आवाज रिप्रेजेन्ट गरेको गीत थियो र त्यो गीतलाई चट्टसँगले अहिले युट्युबबाट निकालियो र पशुपति शर्माजी आफैले म आफैले निकालेको हुँ, यसमा कुनै किसिमको अरू केही छैन, म केही शब्दहरू परिमार्जित गरेर हाल्छु भनेर त युट्युबमा भन्नुभएको छ।
हो।
त्यो उहाँले अनि हामीले चाहिँ के एनालाइसिस गरिरहेका छौँ भन्दा त्यो विषयमा कतैबाट दबाब हो कि भन्ने हाम्रो विचार हो। यदि तपाईँ भर्खरै लाइभमा जोडिनु भएको छ भने तपाईँको पनि विचार राख्नुहोस् र सकेसम्म बढी ग्रुप पेजहरूमा चाहिँ धेरैजनालाई चाहिँ यो विचारमा चाहिँ यहाँ सामेल हुनका लागि सेयर गरिदिनुहोस् भन्न मैले विशेष आग्रह गर्न चाहेँ।
सेयर गर्नुहोस्। हो, यो चाहिँ अलिकति शोचनीय नै विषय छ, किनकि एउटा ट्रेन्डिङमा परिसकेको गीत, त्यहाँमाथि राष्ट्रिय कलाकार, त्यहाँमाथि सधैँ देशको बारेमा गाउने मान्छेले चाहिँ देशको सत्यतालाई चाहिँ उजागर गर्ने खालको गीत निकाल्दाखेरि चाहिँ कुन चाहिँ शब्द चाहिँ परिमार्जित गर्नुपर्ने भयो, के चाहिँ शब्द त्यस्तो आपत्तिजनक थियो, त्यो त हामीले सोच्नुपर्ने हो नि। एउटा पढे लेखेको हिसाबले भनौँ या सही, हामी त जे भने अलिकति शिक्षित वर्गमा त पर्छौँ नि त, होइन?
हो हो,
त्यो कारणले अलिकति सोच्नुपर्ने खालको विषय छ। साथीहरू, तपाईँहरू जोडिनु भएको छ भनेदेखि सेयर गर्नुहोस् धेरै धेरै।
यस्तो हो नि त। किन भन्दाखेरि पशुपति शर्माजी भनेको त पशुपति शर्माजीको त करियरको पनि कुरा छ, हो किन भन्नुहोस् न। तपाईँ अलिकति प्रोफेसनल लाइफमा बसेर सोच्नु, म पशुपति शर्मा भएको थिएँ र मलाई 200वटा फोन आएर मलाई कसैले धम्क्याउँथ्यो, कसैले थर्काउँथ्यो, अथवा यो त भएन किन यसो गरिस् भनेर भन्थ्यो भने त मलाई पनि एकचोटि ओ my God भन्ने त फिलिङ्स त आउँछ नि, न मेरो भोलि करियरै जाने हो कि।
हो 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 नि, हो नि।
प्लस चाहिँ अब त्यो अलिकति हुन्छ नि सेफ जोनमा बस्नु त सबैलाई मन हुन्छ, त्यो प्रेसरबाट पनि हुनुहुन्छ। जस्तो कि निशल चाईले हामीले यहाँ भनिरहनु भएको छ, निशल चाईले यहाँ कमेन्टमा जोडिएर हामीले के भनिरहनु भएको छ भन्दा पशुपति शर्माजीले पनि ओपन अप हुन पर्यो यस्तो विषयमा। यदि कसैको प्रेसरमा हो भने त्यो हामी सबैले प्रेसर दिनुपर्ने विषय हो भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि हामीले प्रेसर दिनुपर्छ यो विषय। यो विषय जति सहज रूपमा चाहिँ हामीले लिएका छौँ नि त्यति सहज पनि छैन यो विषय।
हो हो
स्वयं गायकले त्यसो भने भन्दैमा हामीले चुप्पो लागेर बस्न चाहिँ मिल्दैन।
यो भनेको अलिकति लोकतान्त्रिक मुलुकमा लोकतन्त्रको प्रश्न हो। त्यसो भने त भिटेनका गीतहरूलाई के भन्ने हो, त्यस्तो लाउरेका गीतहरूलाई के भन्ने हो? के तिनीहरूका शब्दहरू सबै उपयोगी हुन्छन् त, तर तिनले हामीलाई रिप्रेजेन्ट गर्छ, हाम्रो एउटा साइकोलोजीलाई रिप्रेजेन्ट गर्छ, हामी एप्रिसिएट गर्छौँ नि त त्यस्ता कुराहरू होइन। सबै वर्ड्सहरू नै बवाल हुनुपर्छ भन्ने त होइन नि त, सत्य बोल्नु पर्यो।
हो नि, हो नि,
वर्ड्सहरू त कहिलेकाहीँ सत्य बोल्न, जस्तो कि उदाहरणका लागि कतै रिस आक्रोश पोख्नु छ भने गीतमा साला हाल्दाखेरि त्यसले कति फरक पार्छ भन्नुहोस् न गोर्खालीजी, हो किन भन्नुहोस्?
होइन। हो नि, हो नि, हो
अब त्यो सालाले त त्यो सधैँ सालाको सधैँ नराम्रो मिनिङ हुँदैन नि त। अब
हो,
एउटा साथीलाई ओइ साला तँलाई म यस्तो हान्छु भन्नु र ओइ साला तँलाई म यस्तो हान्छु भन्नु र कोही अलिकति दुश्मनलाई सालालाई भन्नुमा कति फरक छ भन्नुहोस् न।
धेरै धेरै फरक छ नि, धेरै फरक छ।
एउटाले माया रिप्रेजेन्ट गर्छ।
यो एक दुईटा शब्द परिमार्जन। हजुर हजुर,
हजुर भन्नुहोस् भन्नुहोस् गोर्खालीजी।
त्यही त, एक दुईटा शब्दलाई परिमार्जनको रूपमा मात्रै यो गीत डिलिट भएको जस्तो चाहिँ कुनै हिसाबमा देखिँदैन है, हेर्दाखेरि चाहिँ देखिँदैन। अब उहाँको भनाइ यही नै छ। निश्चल साईजीले धेरै कमेन्टहरू लेखिरहनु भएको छ होइन,
यस्तो हो गोर्खालीजी, अब के अरे यदि चाहिँ एक दुईवटा शब्दको लागि मात्र हटाइएको हो भने ठिक छ, हामी कुरौँ, एक हप्ता जति कुरौँ, एक दुईवटा शब्द मात्र फेरिएर गीत आएछ भने मजा हुन्छ होइन।
उहाँको कमेन्टहरू चाहिँ तपाईँ पढ्नुहोस्। हजुर। अँ अँ अँ
हाम्रो नेपालमा के ट्रेन्ड भइएको छ भन्दाखेरि हामी नेपालीहरू पनि कमजोरी हो। के ट्रेन्ड भएको छ भने 2-4 दिनमा सेलाइदिने विषय, त्यसपछि मतलब छैन के, बुझ्नुभयो नि।
हो, त्यो चाहिँ हो।
अब जस्तो 2-4 दिन त हामी तातिन्छौँ, अब हामी तात्छौँ भनेर पशुपति शर्मालाई पनि अब प्रेसर आएर उहाँले लेखिदिनु भयो, अब त्यो गीतै आएन भने पनि हामीलाई मतलब हुँदैन, बुझ्नुभयो नि।
हो, यो एकदम ठिक
एक हप्तापछि त्यो गीतै आएन भने पनि हामीलाई मतलब हुँदैन कि।
हो। हुँदैन हुँदैन हुँदैन, हो हो,
अब निश्चल साईले, जस्तो कि निश्चल साईजीले यहाँ भन्दै हुनुहुन्छ, म्युजिक रिलिज हुन अगाडि धेरैलाई सुनाएर फिडब्याक लिएपछि मात्र रिलिज गरिन्छ पक्कै पनि, अनि हामीले त्यति त बुझेका छौँ नि भन्नुहुन्छ उहाँ, हो नि।
पक्कै पनि।
रिलिज धेरैलाई सुनाएर फिडब्याक नलिकन त गरिँदैन होला।
हो,
उहाँले चाहिँ होला, उहाँले नेकपाको, काङ्ग्रेसको अथवा राप्रपाको अफिसमा गएर चाहिँ गीत दिनु भएन होला, उहाँहरूलाई त सुनाउनु भएन होला।
हुँदैन।
तर बुद्धिजीवी विषय मान्छेहरूलाई अलिकति क्रिटिक्समा चाहिँ अलिकति राम्रो नलेज राख्नेहरूलाई त उहाँले गएर चाहिँ सुनाउनु भएको थियो होला नि त। अब अहिले आएर चाहिँ मेरो गीतमा शब्द भएन, यस्तो भएन, उस्तो भएन, त्यो एब्सोल्युटली कन्सपिरेसी देखिन्छ कि नारायणजी, म चाहिँ भन्छु एब्सोल्युट कन्सपिरेसी हो त्यो।
हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ अलिकति सोच्नै पर्ने खालको नै विषय नै हो यो चाहिँ होइन।
अब यो बिचमा मैले फेरि एक दुईवटा कमेन्ट पढ्न चाहेँ।
हो हो हो, हो नि, हो नि, होइन त्यो त हो त्यो। अनि तपाईँले जुन कुरा उठाउनु भयो यो हुन्छ हुन्छ, प्लिज प्लिज।
रोचोजीले भन्नुहुन्छ, अब गीत हटाएर अथवा परिमार्जित गर्दैमा हामी झुक्किनेवाला छैनौँ। सरकारको डाकापन, भ्रष्टाचारीपन सबै थाहा पाइसकेका छौँ। अनि त्यस्तो केही दबाब हो भने हामी साथ दिन्छौँ पक्कै पनि। हामी यतिखेर यो दबाब भन्दैमा हामी यो विषयमा र्याली त गर्दैनौँ, तर पनि के हो भन्दाखेरि सामाजिक सञ्जाल मार्फत मेरो र हाम्रो ग्रुपको नारायणजी मेरो लगायत हाम्रो ग्रुपको पहिलेदेखिको अभियान के हो भन्दाखेरि हामी माइतीघर मण्डलामा गएर, जति माइतीघर मण्डलामा गएर र्याली गर्नुभन्दा सामाजिक सञ्जालको चाहिँ एउटा प्रेसर बढी पावरफुल हुन्छ आजको युगमा भन्ने हाम्रो मान्यता हो।
दिन्छ हो, पक्कै पनि।
हामीले निर्मला पन्तको विषयमा अझै पनि हामी निर्मला पन्तको विषयमा सोसियल मिडियाबाट क्याम्पेनिङ गरिरहेका छौँ।
हो,
तर यहाँ केही महिला अधिकार कर्मीहरू निर्मला पन्त निर्मला पन्त निर्मला पन्त भनेर 4 दिन माइतीघर मण्डला धाए, त्यसपछि कतितिरबाट कति फन्ड पाए र अहिले निर्मला पन्तको विषयमा चुपचाप छन्।
गरिरहेछौँ हो। हो
200 दिनभन्दा बढी भयो। गोर्खालीजी तपाईँ आफै भन्नुहोस् न, निर्मला पन्तको विषयमा चाहिँ बोल्नु पर्दैन थियो, सेलाएर छोडिदिने
हो नि, हो नि,
त्यस्तो छ। त्यो हुनाले नेपालमा चाहिँ के छ भन्दाखेरि,
होइन नेपालीहरूको यो एउटा एउटा यो
हजुर हजुर भन्नुहोस्।
नेपालीहरूको एउटा रोग नै, यो रोग नै भइसक्यो के सरोजी, यो भन्दाखेरि आफैलाई पनि अलिकति लज्जा महसुस हुन्छ होइन। हामी जे कुरालाई पनि एउटा कुरालाई हट टपिक बनाउँछौँ तर त्यो कुरालाई फलोअप कहिल्यै पनि गर्दैनौँ।
हजुर
जस्तै निर्मलाकै होस्, वाइट बडी प्रकरणकै होस्, 33 किलो सुनकै कुरा किन नहोस्, हामी कुरा उठाउन चाहिँ उठाउँछौँ, हामी दबाब पनि केही हदसम्म दिने प्रयास गर्छौँ, तर जुन ठाउँमा दबाब पुग्नुपर्ने हो त्यो ठाउँमा नै पुग्न सक्दैन, कि त त्यो ठाउँबाट नै त्यसलाई बढी स्थानै दिइँदैन त्यो कुनै पनि ठाउँहरूमा।
हो हो
यसकारण हामीले गर्ने भनेको यस्तै सोसल साइटहरूबाट क्याम्पेन चाहिँ गरेर अझै बढी दबाब दिइराख्न चाहिँ सक्छौँ है।
हो,
एउटा राम्रो प्लेटफर्म हो यो चाहिँ, मैले चाहिँ त्यो हिसाबमा लिएको छु।
हामीले चाहिँ भने त हामीसँग त्यो अनुभव पनि छ नि गोर्खालीजी। तपाईँ हामी नै पोस्टर र ब्यानर बोकेर माइतीघर मण्डला गएको अनुभव हामीसँग छैन र त्यति लामो अनुभव छ, हामी कति र्याली गरेको अनुभवहरू पनि छ।
हो हो,
तर सोसियल मिडिया क्याम्पेनिङ भनेको विश्व बजारमा हेर्ने हो भने पनि अहिले एकदमै सबैभन्दा राम्रो एप्रोच हो होइन।
छ हो।
त्यही भएर हामी सोसियल मिडिया क्याम्पेनिङ बारम्बार गरिरहेका छौँ।
तर मलाई बेला बेलामा अलिकति नराम्रो लाग्ने विषय चाहिँ के हो भन्दाखेरि हामी सोसियल मिडियामा दिन रात नभनी यसरी कराउँछौँ होइन, र यति धेरै क्याम्पेनिङ गर्छौँ, र सोसियल फिल्डमा गएर क्याम्पेनिङ गर्नेहरूले के गरिदिन्छन् भन्दाखेरि 2 दिन गएर क्याम्पेनिङ गरिदिन्छन्, तेस्रो दिनदेखि त्यो विषय सेलाइदिन्छन् के। बुझ्नुभयो नि मैले भन्न खोजेको? जस्तो कि निर्मला पन्तको विषयमा अहिले बोल्नुपर्छ कि पर्दैन ती महिला अधिकार तथाकथित महिला अधिकार कर्मीहरूले?
एकदम एकदम पर्ने हो नि। एक हिसाबले हेर्ने हो भनेदेखि उहाँहरूले भनेअनुसारको त खोइ केही नै भएकै छैन नि त्यो, तर पनि उहाँहरू सेलाएर बसिराख्नु भएको छ, चुपचाप बसिराख्नु भएको छ।
भएकै छैन। अनि हामीले शङ्का गर्न मिल्ने कि नमिल्ने ती महिला अधिकार कर्मीहरूलाई भन्ने कुरा पनि हो। खैर त्यो विषयलाई अहिले यतै छोडिदिउँ र
शङ्का त फुल रूप
अहिले हाम्रो यही पशुपति शर्माकै विषयमा हामी बोलौँ, किनभने दुई चारजना व्यक्तिहरूले हामीलाई यहाँ कमेन्ट सेक्सनमा पनि केही लेख्नु भएको छ। गोविन्द खरेलजी भन्नुहुन्छ, गायक पशुपति शर्माजीको यो सङ कसैको दबाबमा हटेको जस्तो लाग्यो मलाई। पक्कै पनि गोविन्दजी, हामीले पनि अघिदेखि यही नै भनिरहेका छौँ, लाइक यो कसैको प्रेसर नभइकन भाइरल भएको गीत
हो, प्राय एउटै खालको आइरहेको छ।
कुनै पनि गायकलाई आफ्नो भाइरल भइरहेको गीत त्यो भनेको आफ्नो सन्तान जस्तो, उसको लागि एउटा कलाको एउटा सृजना भनेको आफ्नो सन्तान जस्तो भाइरल भइरहेको त्यो गीतलाई यतिकै हटाउन कुनै पनि कलाकारलाई चाहिँ त्यो मन हुँदैन।
हो,
प्रेसर यो 100% प्रेसर हो। तर यो प्रेसर कसले दिइरहेको छ?
हुँदैन हो।
कसले, कम्युनिस्टले दिइरहेको छ, काङ्ग्रेसले दिइरहेको छ, अथवा कुनै राजावादीहरूले दिइरहेको छ भन्ने भन्दा पनि यो प्रेसर भनेको चाहिँ ओभरअल पोलिटिकल यो करप्सनले दिइरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ नि, पोलिटिकल चाहिँ पोलिटिक्समा भइरहेको एउटा जुन गन्ध छ नि, त्यो गन्धले प्रेसर दिइरहेको छ।
हो, एकदम हो।
अब नेपालमा के पोलिटिक्सले गर्दाखेरि एजुकेसन पनि ध्वस्त हुने, कला पनि ध्वस्त हुने, हेल्थ पनि ध्वस्त हुने, अनि गर्ने के नेपालीले?
बिस्तारै बिस्तारै नेपालै ध्वस्त हुने सङ्केत त हो नि यो सरोजी, होइन र? हरेक युवाहरू +2 सकाएपछि उनीहरूको फर्स्ट टार्गेट किन बाहिर हुन्छ, किन अब्रोड स्टडिज हुन्छ? कारण त यीहरू हुन् नि। यदि केलाउँदै हेर्ने भने त यी साना साना कारणहरू हो नि।
हो
जस्तै हामी अहिले भनिरहेछौँ, अझै कति धेरै साथीहरूलाई पनि लागिरह होला होइन, गीतै हटाएकोमा के कुरा गरिरहेछन् यिनीहरू भनेर। तर यही सानो सानो कुराले गर्दा नै बिस्तारै बिस्तारै सबै सिस्टम खराब हुँदै जाने हो। +2 पछि कोही अब तपाईँ हामीलाई नै थाहा भइरहेकै कुरा हो, कसलाई चाहिँ बस्ने चाहना छ नेपालमा?
हो,
बस्ने चाहनै छैन, उनीहरूलाई पढ्ने चाहनै छैन यहाँ, किनभने वातावरण छैन नि त। यो वातावरण बनाइदिने काम त सरकारको हो, सरकारले केही नै गरेकै छैन भन्दा नि फरक पर्दैन, होइन र?
सरकारको हो, पक्कै पनि
जबकि राणा शासनमै पनि त बोल्न पाउने अधिकार थियो, बोल्थे मान्छेहरूले। अब अहिले गीत सुद्धा निकाल्न पाउने, गीत निकालेकोमा शब्द भएन, यो भएन, त्यान भएन, त्यो अलिकति सत्यको उजागर गर्ने खालका गीतहरू चाहिँ हटाउनु पर्ने भनेपछि त एक हिसाबले यो कता कता यो तानाशाही नै हो जस्तो मलाई चाहिँ लागिरहेछ है।
हो। निशलजीले पनि भन्दै हुनुहुन्छ, बलात्कारीलाई फाँसी they slogan हान्दैमा समस्या हल हुँदैन, यता प्रब्लम एड्रेस गरिन्छ तर सोलुसनको कुरा कसैले गर्दैनन्।
हो,
हो, निशलजीले अहिले जुन विषय उठाइरहनु भएको छ भने त अघिदेखि हामीले चाहिँ निशलजीकै विषयलाई चाहिँ एडभोकेट गरिरहेका छौँ।
एकदम ठिक कुरा।
के भन्दाखेरि भन्न चाहिँ सबैले भन्ने फाँसी दे, अब कतिसम्म भन्ने भन्दाखेरि अब यो विभिन्न म बुझ्दिनँ फेरि यो स्लोगनहरू पनि म धेरै बुझ्दिनँ क्या नारायणजी होइन, के के भन्नुहुन्छ भन्न त, तर चाहिँ त्यही स्लोगनलाई चाहिँ लागू गर्नु पनि त सक्नु पऱ्यो नि त।
हो, हो, हो नि,
स्लोगन मात्र भनेर कराएर चिच्याएर त हुनेवाला केही छैन, त्यसलाई लागू पनि त गर्न सक्नु पऱ्यो होइन।
हो नि।
अनि बलात्कारीलाई फाँसी दे भन्ने, बलात्कारीलाई दुई चार दिन रोए जस्तो गर्ने, दुई चार दिन रोए जस्तो होइन, रियलमै रोए पनि होला होइन, रोए रुनी कराउने बलात्कारीलाई फाँसी दे, 2 महिनासम्म 2 वर्षसम्म केही हुँदैन, अनि चुप लगाएर हाँसिदिए गरेर त भएन नि गोर्खालीजी।
यो त ठ्याक्कै त्यो हजुर,
त्यही हुनाले यो विषयमा चाहिँ हामीले
एकैछिन सरी है।
विशेष हामीले चाहिँ दबाब सिर्जना गर्न आवश्यक देख्छु म चाहिँ।
हो, यो त ठ्याक्कै यो चुरोटको अनि खैनीहरूको प्याकेट अगाडि लेखेको सुर्तीजन्य पदार्थ हानिकारक छ भने जस्तो मात्रै भइरहेछ कि हानिकारक छ पनि भन्ने, अनि त्यही कुरालाई प्राथमिकता पनि दिने जस्तो कुरा भइरहेछ।
हो
त्यत्रा कपाल मुण्डन गरेकाहरू, त्यत्रो त्यो सडकमा उसमा हिँडिएकाहरू अहिले कहाँ चुप लाएर बसिरहेछन्? हेर्ने नै हो भनेदेखि, खोज्ने नै हो भनेदेखि उनीहरूलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था छ।
हो, यस्तो भयो कि गोर्खालीजी, के भयो भन्दाखेरि हामी कहाँ चाहिँ अलिकति हताश मनस्थितिमा काम गरिदिने, अब भोलिपल्ट मैले पर्सनल्ली यहाँनिर मलाई त्यो लिँदा मन थिएन, तपाईँ आफै बुझ्नुहुन्छ होला, म नाम तोक्न पनि चाहन्न।
हो।
माइतीघर मण्डलामा पेटिकोट अभियान गर्ने केही व्यक्तिहरू मध्ये एक दुईजना व्यक्तिहरू चाहिँ के गर्नुभयो भन्दाखेरि एक ठाउँमा जाने कराउने, अर्को ठाउँमा जाने कराउने, बम दिदी बहिनी यस्ता उस्ता भनेर दुनियाँ ठाउँमा जाने, पर्सनल्ली एज if आफूले चाहिँ सबै घटनाको विवरण बुझेको जस्तो, आफूलाई सबै घटनै थाहा भए जस्तो गरेर कराइदिनु भयो होइन।
हो। हो।
तर के भइदियो त भन्दाखेरि अस्ति फेरि बम दिदी बहिनीसँग इन्टरभ्यू लिएर उहाँहरू निर्दोष हुनुहुन्छ भनेर पनि एउटा मिडियामा आएर भनिदिनु भयो।
हो।
एउटा विषयवस्तुलाई कि चाहिँ राम्रोसँग अध्ययन गर्ने कि बोल्दै नबोल्ने। हामीले कहिले भनेका छैनौँ नि त, हामीले यसलाई लगेर फाँसीले त भनेका छैनौँ नि। कसले चाहिँ गल्ती गरेको हो ऊ चाहिँ गएर त परोस् भनेर भन्नुपर्छ क्या हामीले।
छैन।
त्यो प्याच बोलिदिने, हताश मस्तीमा त्यो दिमाग खराब भए जसरी बोलिदिने, त्यसपछि गएर पछि केही पनि छैन।
यहाँ त जस्ट के भन्छ, एउटा भाइरल हुनको लागि र भाइरल अगाडि आउनको लागि मात्रै कुरा राख्ने जस्तो कामहरू मात्रै भइरहेछ जस्तो लाग्छ मलाई त, एक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ।
हो, यतिखेर चाहिँ हामीलाई यहाँ लाइभमा हेरिरहनु भएका साथीहरू चाहिँ अलिकति कन्फ्युजनमा पर्नुभयो जस्तो, के विषयवस्तु हो, कताबाट कता विषयवस्तुमा चाहिँ गइरहनु भएको छ भनेर बुझ्नु भएन जस्तो लाग्यो मलाई है। वास्तवमा हामीले चाहिँ आज लाइभ गर्नुको मुख्य कारण के हो भन्दाखेरि पशुपति शर्माजीले भर्खरै मात्र रिलिज गर्नुभएको थियो एउटा गीत, जुन गीत चाहिँ ले चाहिँ ठ्याक्क नेपालको चाहिँ राजनीतिमाथि एकदमै डह्रो व्यङ्ग्य गरेको र नेपाली जनताहरूले भोगेको पीडाहरूलाई चाहिँ अलिकति रिप्रेजेन्ट गरेको गीत थियो।
अँ।
तर त्यो गीत के भइदियो भन्दाखेरि युट्युबमा रिलिज भएको केही समयमा एकदम भाइरल भइदियो र भाइरल भए लगत्तै नै त्यो गीतलाई हटाइयो। किन हटाइयो भनेर चाहिँ हामीले सोच्दै थियौँ। पशुपति शर्माजी आफैले भनिदिनु भयो कि मलाई चाहिँ केही प्रेसरहरू आयो, इन्डाइरेक्टली भन्नुभयो केही प्रेसरहरू आयो शब्दहरूको विषयमा, मैले शब्दहरू परिमार्जित गरेर गीत फेरि हाल्छु भनेर त भन्नुभयो। तर हामीले चाहिँ आज बहस गरेको विषय के भन्दाखेरि प्रेसर कसले दियो?
अँ,
त्यो प्रेसर आउनुपर्ने गीत होइन नि त त्यो गीत, त्यो गीतमा कुनै शब्दहरू नै त्यस्तो प्रयोग भएकै छैनन्, प्रेसरै आउनुपर्ने खालका शब्दहरू भनेर हामीले बहस गरिरहेका छौँ। तपाईँ पनि यो बहसमा सहभागी हुँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म धेरैजनालाई चाहिँ बहसमा निम्त्याउनका लागि आफ्नो सर्कलमा कसरी हुन्छ चाहिँ धेरैजना कनेक्ट गर्नलाई सेयर गरिदिनु आदि इत्यादि गरिदिनु भनेर मैले विशेष अनुरोध गरेँ।
अँ।
गोर्खालीजी, यो विषयमा तपाईँको अरू केही भन्नु छ?
यो विषयमा मलाई भन्न मन लागेको कुरा भनेको चाहिँ यति नै हो, उहाँलाई दुई तिनवटा शब्दलाई परिमार्जन गर्नको लागि मात्रै उहाँले गीत डिलिट गर्ने निर्णय गर्नु भएको छैन। यो पछाडि एउटा ठुलो गिरोह नै लागेको छ भन्छु म त, गिरोह नै हो। किनकि एउटा सत्य उजागर गर्ने खालका गीतहरू जसले चाहिँ व्यङ्ग्य गर्छ, जसले चाहिँ समाजमा घटिरहेका यी तिता कुराहरूलाई मिठो शब्दमा भनिरहेको छ, ए यस्तो नगर, यो गर्नु हुँदैन भन्ने सन्देश दिन खोजेको हो नि। अनि यस्तो सन्देश दिने खालको गीत चाहिँ जुन गीतको एकदम ठुलो आवश्यकता छ, अनि त्यही गीत चाहिँ डिलिट गर्ने, यो त मलाई लाग्दैन कि उहाँले यत्तिकै एक्कासी यो डिलिट गर्नु भएको छैन, यसको पछाडि एकदम ठुलो षड्यन्त्र नै छ जस्तो लाग्न चाहिँ लागिरहेछ होइन।
हो
अब यो विषयलाई अझै हामीले अझै अझै बढी बढावा दिनुपर्छ जस्तो लाग्छ यो विषयलाई चाहिँ, किनकि अहिले बिस्तारै बिस्तारै गीतहरू डिलिट गर्ने सुरु भयो, त्यस पछाडि पत्रिकामा समाचार लेख्नलाई बन्द होला। समाज कतातिर गइरहेछ, देश कतातिर गइरहेछ, जबकि विश्व नै चाहिँ एउटा ग्लोबल भिलेजको रूपमा आइरहेछ।
हो
अमेरिकामा के हुन्छ अहिले थाहा हुने स्थितिमा चाहिँ, अनि अब अमेरिकामा भएको कुरा पनि बाहिर के सबै, अब ट्रम्पको कति विरोधीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ होला नि।
हो
अब ट्रम्पको के बाहिर नराम्रो कुरामा राम्रो कुरा मात्रै आएछ र नराम्रो कुरा पनि आइरहेछ त? दुवै मिलाएर आउनुपर्ने हो नि त।
हो
सबै हाम्रो देशमा पनि त राम्रो कामहरू त भइरहेछ, आइरहेछ। पानी जहाजको खोइ ऊ खोल्ने भनेर आइरहेको थियो, पानी जहाज ल्याउने भनेर कुरा आइरहेछ। यो कुराहरू मात्र बाहिर निकालेर त काम भएन नि, होइन र?
हो
सबै कुरालाई तितो पनि हामीलाई के चाहिन्छ, हाम्रो ज्यानलाई सधैँ मिठो मात्र खाएर नि हुँदैन। अनि तितो कुरालाई सहन सक्ने क्षमता खोइ त?
हो, त्यो चाहिँ अलिकति हामी कहाँ चाहिँ के भन्दाखेरि ए मैले त जस्तो काम गरे पनि गरेको छु, मलाई त एकदम बवाल काम गरेको छु, मलाई नराम्रो भन्ने what the heck भन्ने खालको एउटा हुन्छ नि सोच, मलाई नराम्रो भन्ने ओ my God मलाई भन्ने खालको एउटा सेन्स हुन्छ नि, त्यो सेन्स चाहिँ अलिकति हाबी भएको, ए यसले त मलाई नराम्रो भयो, गयो खेर गयो, अब यसको जिन्दगी ध्वस्त भयो, म भनेको त यति खतरा मान्छे हो यार, यो लेभलको मान्छे हो भन्ने काइन्ड अफ त्यो सोच आएको छ कि राजा पहिला पहिला राजाहरूले त्यस्तो सोच्थे अरे।
अँ। हो। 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 हो, ठ्याक्कै ठ्याक्कै। अहिले चाहिँ पहिलाको राजा भनेको इतिहास समाउँदै आएको राजा थियो, अहिलेका राजाहरू भने चाहिँ छोटे राजाहरू हुन् यिनीहरू।
जो चाहिँ भन्न चाहिँ राजा होइन भने तर राजाभन्दा बढ्ता गर्नुपर्ने।
हो हो, यो पहिलाका रियल राजा थियो, अहिलेको चाहिँ भर्चुअल भइदियो तर राजै भइदियो के। हामीलाई हेर्दाखेरि चाहिँ ए त राजा होइन भने जस्तो लाग्छ, भर्चुअल हुन्छ राजै हो कि फेरि।
राजै भइदियो नि हामीले, खोइ हामी। अँ अँ हो नि।
निशलजीले भन्नुहुन्छ
रा
एकदम लयरले भन्दा आफूले बढी जानेको जसरी कराएर हुँदैन, यता रुट कज जान्न जरुरी छ। हो, उहाँले सायद अघिको निर्मला पन्तको विषयमा भन्नुभएको होला। सुरुमै लयर भन्दा आफू बढी जाने जस्तो गरेर उफ्रिदिने, कतै गएर ए उटपटाङ उच्छृङ्खल कुराहरू यताउति गरिदिने, हल्ला गर्ने, मान्छेहरूलाई उक्साउने होइन, त्यसपछि गएर यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भन्ने, त्यही उसमा गएर ढ्याङ्ग्रो ठोक्ने, सबै गर्ने, तर आफूलाई केही भुत्तो भाङ थाहा छैन।
अँ अँ अँ।
पछि गएर ए होइन पो रहेछ भने मुसुक हाँस्यो, सक्यो। त्यस्तो पाराले त्यस्तो समाजका विषयहरूमा बोल्दाखेरि त्यस्तो त्यस्तो थोरै नलेज राखेर बोल्नु त त्यति राम्रो होइन नि त गोर्खालीजी।
राम्रो होइन नि, हो नि। उहाँले भनेको कुरा भन्दा मलाई त्यो याद आयो कि कसको उसमा मान्छे थुनियो भनेर आएको थियो, प्रहरीले थुन्यो भनेर भोलिपल्ट कुखुरा चोरको अभियोगमा थुनेको मान्छे भनेर रिहाई गरेको जस्तो मात्र हो।
हो, त्यो चाहिँ हल्ले हल्लाको लागि चाहिँ कि यसो सामाजिक सञ्जालमा चाहिँ अलिकति भाइरल भइन्छ कि होइन, अथवा चाहिँ अलिक उटपटाङ काम गऱ्यो भने त सबैले चाहिँ अलिकति डिफ्रेन्ट देखेपछि चाहिँ जस्तो कि अब मुकुन्द घिमिरे पहिला चुप लगाएर एकदम सबै भाषामा बोल्दाखेरि कसैले आउँथ्यो, अलिकति हावा हल्ला गर्न थाल्यो, अलिकति मान्छेलाई गाली गर्न थाल्यो, पागल जस्तो देखाइदिन थाल्यो व्यवहार, सबैजनाले ए ए भनेर हेर्न थाल्यो नि त।
अँ अँ अँ
त्यस्तै हो कि नेपालमा चाहिँ अब हामी जो चाहिँ अहिले पागल पागल जसरी बोल्छ, अलि जो चाहिँ नर्मल छैन कि, जो चाहिँ नर्मल छैन ऊ चाहिँ अलिकति हुन्छ नि हाई रेटमा आउने भावनाले ऊ चाहिँ अलिक अनि त्यसपछि त्यस्तै एक्टिभिटिज गर्न थालेछन्।
अँ अँ अँ
गोर्खाली चाहिँ अन्तिममा मेरो विचारमा आजको लागि हामीले यो विषयमा यति नै गरौँ। अन्तिममा तपाईँलाई केही भन्नु छ यो विषयमा?
होइन, अन्तिममा मलाई भन्न मन लागेको कुरा यति हो, त्यो गीत भनेको एउटा नेपाली समाजलाई चित्रण गरिएको गीत हो। त्यो गीत यत्तिकै पशुपति शर्माले यत्तिकै आफ्नै निर्णयले चाहिँ त्यो गीत डिलिट गरेको होइन। त्यसको पछाडि के षड्यन्त्र छ, के छ, त्यो उहाँले उजागर गर्नै पर्छ। यदि उहाँलाई साथ चाहिएको भने हामी सबैजना युवाहरूले, शिक्षित युवाहरूले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो, अलराइट गोर्खालीजी, तपाईँ र मेरो संयुक्त चाहिँ को होस्टिङमा आज हामीले यो टाइम यहीँ समापन गर्ने निर्णय गरेँ मैले। भोलि सम्भवतः भोलि यदि नेटले साथ दियो भने चाहिँ यो गौतम बुद्ध इन्टरनेसनल स्टेडियमका विषयमा पनि बोल्न हामी भोलि बेलुका सायद भेट्नेछौँ। त्यतिन्जेल समयसम्मको लागि चाहिँ तपाईँ, म र हामी सम्पूर्ण यो टिमबाट बिदा माग्न चाहन्छौँ।
हजुर, हुन्छ हुन्छ, नमस्ते।